हेलो एभ्रिवान, नमस्कार। म हुँ कर्ण नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्दै आजको भिडियो चाहिँ म घरैबाट स्टार्ट गरिरहेको छु साथीहरू। अनि के भन्नु साथीहरू, अस्ति अस्ति होइन, अस्ति अस्ति 4-5 दिन अलिक अगाडि नै चाहिँ धेरै गर्मी थियो नि त 4-5 दिन। अनि त्यसपछि शीतल शीतलै हुँदै गइरहेको थियो, हावा कति मजाले चलिरहेको थियो। फेरि अहिले आएर हावा बन्द साथीहरू। अब फेरि के हो त, अस्ति नैको जस्तै घाम चर्किन लाग्यो। हाम्रो भान्जी चाहिँ यहाँनिर लुगा उठाउँदैछिन्। लुगा पनि के भइसक्यो होला हो, राख भइसक्यो होला, डढेलो लाग्न आँट्यो होला लुगालाई। बिहान धोएर सुकाएको डढेलो लाग्ने भयो साथीहरू। के गर्नु यति धेरै। मेरो त फेरि कस्तो हुन्छ भने टाउको दुखेर टाउको दुखिहाल्छ क्या। अनि आज चाहिँ फेरि अघि क्या, आज नानी बोर्डिङ नानीलाई लिन जान ढिलो भएछ। जहिले पनि बुढोले ल्याउनु हुन्थ्यो नि त, अनि अब ल्याउनु हुँदै होला भनेर बसिरहेको। भरे त उता जानुभएछ रामधुनीतिर। कसले फोन गर्छ फेरि, रामधुनीतिर जानुभएको रहेछ। अनि चाहिँ त्यो जङ्गलमा फोन पनि लाग्दैन रहेछ, उपलब्ध हुँदैन भन्छ। अनि नानी लिन पनि जान ढिलो भएछ। यो तातो घाममा म अहिलेसम्म यो टाउको दुखिरहेको छ त्यो तातो घामले गर्दाखेरि। अहिले मेरो भिडियोमा चाहिँ भान्जी पनि आइसक्ने साथीहरू। मेरो भान्जीलाई मेरो भ्लगमा स्वागत छ।
हेलो।
हेलो भन्दैछिन्। अनि यस्तै छ, गर्मी धेरै भयो, टाउको दुखो, वरिपरि अब घन्ची बारी छ, यस्तै यस्तै छ। अब म चाहिँ उहाँ पर जानु भनेर हिँडेको साथीहरू। तिमी नआऊ है भान्जी, बहिनी आउँछ। म त्यसलाई म हिँड्यो भने त बहिनी पनि हिँडिहाल्छ नि। यस्तो चर्को घाममा म चाहिँ छाता छाता नओढिकन हिँडेँ साथीहरू। कहाँ हिँडेँ भन्नुहुन्छ भने मलाई देखेको छ कि छैन, मैले क्यामेरामा हेर्न सकेको छुइनँ साथीहरू। घामले अब देखेको छ छैन, तपाईँहरू नि हेर्नु होला। म चाहिँ अहिले कहाँ हिँडेको भने यहाँनिर चाहिँ मैले बिहे गरेर आएको चाहिँ यो झुम्का हो नि त। यहाँनिर उता हाम्रो गाउँको भाइले पनि यहीँ झुम्काको एउटा बुनु बिहे गरेर लगेको रहेछ। अनि हाम्रो पाहाडको भाइले, अनि त्यो भाइको मम्मी चाहिँ आउनुभएको छ अरे। अहिले त्यो भाइको नानी भएको छ नि त। अनि त्यो भाइको मम्मी आउनुभएको छ अरे। अनि त्यो बडे आमालाई भेट्न जानु पऱ्यो, हुनुहुन्छ कि हुनुहुन्न थाहा चाहिँ छैन, आउनुभएको छ अरे भनेको चाहिँ सुनेको थिएँ। जानु पऱ्यो भनेर गएको, हुनुहुन्छ हुनुहुँदैन। घामले मैले केही देखेको छुइनँ है साथीहरू। किन कहाँबाट कति साह्रो यस्तो तातो घाम लाग्छ है। आमामामा, मलाई त छक्क पर्छ हौ म त। यहाँनिर हेर्नु, यहाँ चाहिँ मसलाको रुखहरू छ नि त, अलिक शीतल छ है यहाँ चाहिँ मसलाको रुखहरू छ। यसो छ हौ साथीहरू, के गर्नु अब, जसो तसो गरेर भए पनि भएन, बस्नु पऱ्यो। अब हाम्रो एरियामा यस्तै छ, हाम्रो एरिया मात्रै नभनौँ न हौ साथीहरू होइन, किन दोष दिनु हाम्रो ठाउँलाई मात्रै, सबैतिर नै यस्तै गर्ने भइरहेको होला अहिले त होइन। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। हावा खाइसकेँ मैले, एकछिन चाहिँ बसेँ म यहाँ शीतल देखेर। नदेख्नु उतै त्यो रुखभित्रको त्यो ठुलो घर हो, देख्नु त देखिँदैछ होइन। भिडियो बनाएको। अब चाहिँ म जान्छु। अन्त के गरेको भन्दै हुन्छ क्या, पछि म जान्छु हो त्यहाँ। यो पऱ्यो भने कति साह्रो धुलो उडायो फेरि। मैले क्या भर्खर भर्खरै भ्लग बनाउनु थालेको नि त, अनि कसैलाई पनि थाहा छैन क्या, यताउति गाउँतिर कसैलाई पनि थाहा छैन। अनि म यसरी क्यामेरा तिर्सेर बोल्न थालेँ भने हुन्न साथीहरू, ऊ त्यो उयो के अरे बोटेमा पाकेको छ क्या, के गर्नु होइन। अनि के अरे यसरी बोल्यो क्यामेरा तेर्सेर भने सबै अजिब बिहेभ गर्नुहुन्छ क्या, कसरी हेर्नुहुन्छ। अनि म त कस्तो लाग्छ क्या, अब के गर्ने, यस्तै त्यस्तै हो। अनि सबैलाई भिडियो बनाएको म यस्तो भ्लग बनाउँछु भनिदिन्छु म त। अनि त्यो भाइले चाहिँ त्यसले चाहिँ नि म्याजिक पुऱ्याउँछ, म्याजिक चाहिँ यहाँ रोकेर भित्र छिर्नु पैसा खिलाएर अनि भित्र बसेँ साथीहरू होइन। म साथीहरू म यति धेरै बेर बसेँ नि होइन, राम्रो राम्रो थुप्रै बेर बसेँ। मेरो नानी रोएर के भइसक्यो होला। यो चाहिँ बडे आमाले मलाई पाहाडको कोसेली दिनुभएको छ। यो चाहिँ के हो भन्दाखेरि पाइनएप्पल हो। कोसेली लिएर आएको छु, एउटा लिएर जा भन्नुभयो, अनि लिएर आएको। आज मेरो छोरा धुमचक्र गरेर अब क्या मैले जान्छु पनि नभनी आएको थिएँ नि त। अब यत्रो बेर कहाँ हराइस् भनेर भन्नुहुन्छ होला। यो चाहिँ हाम्रा गाउँका केटाकेटी है।
हेलो गाइस, हेर्नु।
फुच्चे फुच्चे डनहरू नै हाम्रा गाउँका फुच्चे डनहरू। यस्तै पो छ त हौ साथीहरू। अब यस्तो क्या बेबीहरू सानो भयो भने चाहिँ होइन, के अरे किन हाँसेको? मैले भ्लग बनाउनु थालेको छु नि, त्यहाँ मलाई सब्सक्राइब गर न। करुणा नेपाल, करुणा नेपाल होइन, अनि @6B हान्यो भने आउँछ। अनि देख्नुभयो त साथीहरू, अघि मैले दादा पनि भनेको थिएँ नि, मैले यसरी बोल्यो भने सबजना सक्ट हुनुहुन्छ कि, किनकि मैले यता त कसैले पनि भ्लग बनाउनु हुन्न, कोही पनि भ्लगर हुनुहुन्न नि त। अनि म चाहिँ किन म हुँ न त भनेर मैले चाहिँ ट्राई गरेको, सबैजना छक्क परेर हाँस्नुहुन्छ, कोही हेरिराख्नुहुन्छ, उहाँले मलाई ईर्ष्याउनु त भएको होइन, अचम्म लागेर होला होइन। त्यही भएर म चाहिँ घर आइपुगेँ है साथीहरू। अहिले चाहिँ आएर छोरोलाई फुल्लाइयो। अहिले अब साँझ पऱ्यो, अब अहिले चाहिँ घाम हरायो साथीहरू। अनि यता खाना घरमा त त्यही पनि टिन तातेर किन लडेको सानी? ल कपाल बाँध्न आऊ, कपाल बाँधिदेऊ त भान्जी। छोरी उहाँ हेर्न सक्नुहुन्छ, भर्ल्याङ भर्ल्याङ कपाल जल नबानिकन केटाकेटीहरू अम्म खान ल। हामी पनि केटाकेटीमा त यस्तै गर्थ्यौँ हौ। अनि शीतल भयो नि त, अनि शीतल भयो। अनि अहिले चाहिँ अब घरमा त त्यही टिन तातेर त्यो हप्पा छ क्या, त्यो भित्ता तातेर। अनि यता बारीतिर सरर यस्तो आनन्द। ओहो मा झन्डै ढल्यो मेरो आमा, म त हेर्न सक्नुहुन्छ है। ओ भैँसीहरू कता गयो? भैँसीहरू देखिँदैन त, यता पो छ त भैँसीहरू यहाँ छ। म त भर्खर भर्खर भ्लग बनाउन थालेको नि, एकछिन मोबाइल यसरी पक्रियो भने हात पुरै गलिहाल्छ, कसरी बनाउँछन् हौ? शीतल खानुलाई खेतबारीमा बस्यो। हजुरहरूलाई म जहिल्यै पनि यही खेतबारी देखाउँछु, यतैतिर बसेको गरेको देखाउँछु। अब यस्तै गरेर हुर्केर होला, यस्तै नै राम्रो लाग्छ, राम्रो पनि हरियाली राम्रै हुन्छ है। राम राम राम। त्यस्तो गिठो अम्मक यहाँ हेर्नु है, यस्तो गिठो अम्मक थियो क्या त।
खै त हाम पनि खाम।
खै नगर मध्ये यो त त्यो लोकल अम्मक थिएन, लोकल त भन्छ यो त काँसी अम्मक हो कि के हो?
ले त।
नजाउ गाली गर्छ। नेहा भयो
यहाँ भयो।
भयो साना गयो सुन्छ र आऊ। घाम चाहिँ अस्ताएर शीतल मौसम त भयो, त्यही पनि ढाडमा त पसिना तुरुरु बगिरहेको छ। मान्छे चाहिँ मुसु मुसु हाँस्छिन्। अब मैले भर्खर भर्खरै भ्लग बनाउनु थालेँ नि, मान्छेले के के चाहिँ भन्नुहुँदो रहेछ भ्लग बनाएर भनेर क्या, के के भन्नुहुँदो रहेछ भनेर हाँसेकी हाँसे गर्छिन्।
केही त बोल्नुहुन्न नि तपाईँ।
म केही पनि बोल्दिनँ अरे। लु तिमी बोला, लु तिमीलाई लु बोला त लु। बोल्दिनँ अरे। पानी पर्दैन अब, शीतल भयो। अघि गर्मी भएर कस्तो भएको थियो,
मलाई अम्बक दिनु थोरै।
त्यही लिएर आएको क्या अर्को।
यही।
मेरो छोरीको अर्को हेर्नु है।
नाचिदेऊ छमा छमा नाचिदेऊ बाडुले। फेरि नाचिदेऊ छमा छमा नाचिदेऊ बाडुले कम्मर त
एकजना गीत गाउने एकजना नाच्ने। ल ल ल ल चलेगा चलेगा ल डान्स।
साडी लाएर आयो भने कालो चस्मा लगायो भने पक्लक्कै ढल्छ केटा।
ए अहिले लड्छ साह्रो
दरम दरम मकैबारी दरम दम बिगी बिगी रात।
साथीहरू। अहिले चाहिँ नि यहाँ हेर्नु भान्जी चाहिँ विरक्त लागेर बसिछिन् यहाँ आएर। के खाएको भान्जी? आम्मामा बहिनीसँग लडाइँ झगडा गर्दै थिइन्, त्यही अम्मा खाना रहेछ, त्यही अम्मा खाँदै थिइन्, त्यही गिठो अम्मा। खोइ त बहिनीको हो बारीमा र ऊ त बहिनी खाँदैन, बारीभरि मान्छे। अनि त्यही अम्मा खाँदै विरक्त लाग्दै बसेकी रहेछिन् त यहाँ।
त्यसको अम्मक खै त? तिमीहरूको के के हो? फाल्देऊ अम्मक तिम्रो भने हाँ फाल्देऊ
अम्बा खै?
नगर, आयो लाग्छ अहिले त। ल लाप्पा चल्दैछ फेरि डिस डिस। लु अम्मा कसरी खायो खै देखाऊ त। आ आ गर त मिठो अम्मा म आ गर नि जिब्रो। छ्या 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 छ्या। ए
के हुन्छ यो मान्छेलाई? तपाईँलाई मन पर्दैन होला।
ए लडाउन आँटिसकिन हौ भान्जीले त साथीहरू। ए केटाकेटी हो तिमीहरूसँग बल कति छ? यो घन्सीको बोटोलाई ढाल्न आँट्यो, लु हान त, हान त, लु ढल्न आँट्यो त।
म ढालिदिउँ, ढालिदिउँ,
ल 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 पावर हेर्नु है साथीहरू, ल ए पावर पावर, ल ल ल ल ल।
ढालिदिउँ म।
अर्की त ढाल्न तत्पर, ऊ अर्कीले यता ढालिसकी। राम राम राम, हेर्दै मात्रै जानु न।
हेर एकै
हाम्रो गाउँको केटाकेटीहरूले के गर्छ? ल ल ल, ऊ थाली पालिन् भाँचिहालिन्।
ल भात त म भात
यो ट्रेनिङ आउनु
नभाँच गाली गाली गर्छ नि, अप्ठ्यारो हुन्छ होला भोलि पर्सि यहाँ धान रोप्दाखेरि त्यो छड्केले घोच्छ होला अनि कराउनु मात्रै तिमीहरूलाई। म त हिँडेँ घर आऊ है केटाकेटी हो घर।
देख्नुभयो मेरो
नेहा घर गएको म त अब एकछिन हावा खाइहालेँ बसिहालेँ, अब हिँडेँ म त।
यतिवटा गीत।
अहिले चाहिँ अब यता बस्दा बस्दै रात पनि पऱ्यो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। हाम्रो चाहिँ अब यस्तै छ नि त, यो बेलुका चाहिँ फुर्सद हुन्छ किन भन्नु न साथीहरू, बेलुका हाम्रो घरमा खाना खाने होइन, खाना खान मान्नुहुन्न, त्यही भएर अब साँझ परेपछि यसो डुल्न घुम्न निक्लिन्छौँ हामी त। मेरो छोरी यहाँ हेर्नु न, डुल्दा डुल्दै घुम्दा घुम्दै लडेर यहाँनिर नाकको दुलो काटेर यता ओठ काटेर बर्बाद भएको छ। अब घरमा गाली गर्नुहुन्छ होला, खेर केही छैन, म छु।
त्यो बिहानको ऊ त आमालाई सुनाउनु
सुनाएको।
कतिखेर सुनाउनु?
लु अब जानुपर्छ, छोड न।
के भन्नुभयो आमाले चाहिँ?
त्यही हो भने साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो के कस्तो भयो, कहाँ कमी कमजोरी कहाँ कहाँ के के हुन्छ, मेरो भिडियो हेरेर साथीहरू हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब मजाले गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। बाई बाई, बाई बाई गर, बाई बाई।